नमस्ते अनि स्वागत छ ब्लग नेपालमा। म सन्तोष भट्टराई। आज म यहाँलाई गाउँको यो परिवेशको भिजिट गराउँदैछु। 2075 सालको नयाँ बिहानी, नयाँ उमङ्ग, नयाँ साल यहाँहरू सबैको एकदम रमणीय तरिकाले बितोस्। पछाडि यहाँले सूर्योदय देख्नुभएको छ। यो 75 सालको नयाँ बिहानी अनि नयाँ पल, नयाँ जोस जाँगर सबैमा उत्पन्न होस्, यो शुभकामना दिन चाहन्छु। सबै परिवार अनि ब्लग नेपाल सब्सक्राइब गर्नुभएका सबैजनाको लाइफमा चाहिँ एकदम उमङ्गै उमङ्गले भरियोस् भन्न चाहन्छु। आजको यो ब्लग स्पेसली हामी यो गाउँले परिवेश हैन, आज काठमाडौँभन्दा 300 किलोमिटर पर हामी कपिलवस्तु जिल्लामा छौँ। भगवान गौतम बुद्धको जन्मस्थल हो यो। र कपिलवस्तुमा आज यो वैशाखको पहिलो दिन 1 गते हामी आइपुग्दाखेरि बुद्ध जयन्तीको तयारी गरिरहेको भनिन्छ। तर यहीँका मान्छेहरूलाई बुद्ध जयन्तीको दिन तपाईँहरू लुम्बिनी जानुहुन्छ भनेर सोध्यो भने उहाँहरू हामी त खै जाँदैन होला पनि भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सरकारले बाह्य पर्यटन र विदेशमा र विदेशीलाई आकर्षित गर्नका निम्ति विभिन्न प्रकारका प्याकेज कार्यक्रमहरू ल्याए तापनि स्वदेशभित्रै आन्तरिक पर्यटन विकास अनि स्वदेशभित्रैबाट गौतम बुद्ध अनि लुम्बिनीका अनि कपिलवस्तुका तिलौराकोट यी स्थानहरूमा भिजिट गराउनका निम्ति आन्तरिक पर्यटनको विकास गर्ने हो भने ठुलो योगदान हुने थियो र बुद्धको प्रचार प्रसारमा पनि निकै टेवा पुग्ने थियो। अझ भनौँ, आन्तरिक रूपमा नै पर्यटकहरू जान सकेनन् भने टुँडिखेलमा मास्क जम्मा गरेर Buddha was born in Nepal भनेर भनिरहनै पर्दैन थियो होला जस्तो लाग्दछ। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गरेर फुलगुच्छा लाउनेहरूले चाहिँ सोचुन्, आन्तरिक पर्यटनको विकासका निम्ति विभिन्न प्याकेजहरू ल्याइयोस्, नेपालीले नै र नेपालभित्रैबाट बुद्धप्रति सद्भाव अनि बुद्धप्रति रेस्पेक्ट जन्माउन सकुन्। अनि यस्ता दिनहरूमा चाहिँ लाखौँ खर्च गरेर बाह्य पर्यटकहरू भित्राउनका निम्ति जुन रूपमा कार्यक्रमहरू गरिन्छ, आन्तरिक पर्यटन भित्राउनका निम्ति पनि गरियोस्। यो पहिलो चरणमा यो नै यहाँहरू समक्ष मेरो आग्रह गर्न चाहन्छु। यो मेरो मनको कुरो। आज वैशाख 1 गते फेरि एकपटक भन्न चाहन्छु यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर। गाउँ मन पर्नु कारण पनि मलाई यही नै हो। सडक छ, कम गाडीहरू गुड्छन्, धुवाँ धुलो छैन पक्कै पनि। र धुवाँ धुलो नहुँदाखेरिको बसाइ अनि बिहानी पखको हिँडाइ, नो इन्फेक्सन, मास्क लाउन नपर्ने, यो परिवेश रहिरहन दिनुपर्दछ। काठमाडौँमा मेयर साहबहरूले कल्पना गरेको एक तिहाई पनि यहाँ घरहरू छैनन्। यहाँले भिडियोमा देख्न सक्नुहुन्छ नि, यो कृषि प्रधान देश भनेर त्यसै नेपाललाई भनिएको होइन। हुन त यहाँ उब्जनी गर्नका निम्ति यी खेतहरू र यो गाउँ भएको कारणले पनि हुनसक्छ, तर यस्ता ठाउँहरू यो लुम्बिनीबाट र तिलौराकोटको माझमा पर्दछ। यहाँहरूले गुगल म्यापमा GPS मार्फत हेर्नुभयो भने उचडी हावा भन्ने ठाउँ हो यो। टाढा टाढासम्म पनि घरहरू देखिँदैनन्। र मेरो यो भिजिटमा प्रायःजसो समय चाहिँ म यहाँ वाकिङमै हिँड्ने गर्दछु, किनकि धेरै काठमाडौँमा बन्द सिसाभित्र हिँड्ने हो, त्यो कारणले गर्दाखेरि यहाँ खुला रूपमा हिँड्दाखेरिको अनुभव रमाइलो अर्कै महसुस हुन्छ। र एकपटक चाहिँ म के भन्न चाहन्छु यो आजको दिनमा भने, यहाँहरू पनि काठमाडौँ छोडेर बाहिर महिनाको दुई महिनाको 2-3 दिन चाहिँ बाहिर रहेर यसरी हिँड्ने हो भने हाम्रो इन्टरनल अर्गानहरूले चाहिँ सहज रूपमा अक्सिजन पाउँछन् कि जस्तो लाग्दछ। यो बसाइ अनि यो स्फूर्ति, यो ताजगी काठमाडौँमा पटक्कै हुँदैन, आउँदैन पनि। अनियन्त्रित सहरीकरण काठमाडौँमा ज्यादा छ, त्यो तपाईँ हामी सबैले भोगेकै कुरा हो। कङ्क्रिटै कङ्क्रिटको सहर भइसक्यो, हुन त राजधानी भएर पनि होला, तर त्यसो भनिरहँदा म के भन्न चाहन्छु भने अव्यवस्थित राजधानी बन्नु र व्यवस्थित सहरीकरणमा फरक कुरा हो। ठुला ठुला विकास भएका देशहरूमा पनि, विकसित देशहरूमा पनि व्यवस्थित सहरीकरण र व्यवस्थित घरहरू बनेका हुन्छन्, व्यवस्थित बसाइहरू हुन्छन्। तर हाम्रो देशमा व्यवस्थित सहरीकरण वा बसाइ विस्तारको सोच भएको कुनै पनि नेता देखिँदैन। यहाँहरूले अर्को कुरो मैले यहाँलाई देखाउन चाहेँ, इलेक्ट्रिसिटीको तारहरू छैन, तर यो फाइबरको तार छ, यो केबल अनि इन्टरनेटका निम्ति हुन्। टेलिफोन एकदमै टावर कम छ, तर वायरलेस इन्टरनेटहरू चाहिँ यहाँ प्रोभाइड गरिरहेको छ। कारण किन भन्दाखेरि यो गाउँका छोराहरू चाहिँ विदेशमा छन् अनि मान्छेहरूको हातमा मोबाइल छ, सिम छ, सिममा ब्यालेन्स छैन, तर इन्टरनेट मार्फत भाइबर, फेसबुक, स्काइप जस्ता एप्सहरू मार्फत विदेशमा रहेका आफन्तजन छोराछोरीसँग कुरा गर्छन्। अनि घरमा बत्ती छैन, सोलरबाट एलसिडी टेलिभिजनहरू हेर्छन्, डिस्क होम राखेका छन्, केबुल राखेका छन्, एलइडी टेलिभिजन छन् 32 इन्चका। कारण चाहिँ भन्सार छुट भएर होला, विदेशबाट आउँदाखेरि चाहिँ त्यो ल्याउँदछन्। विकास यही हो यो गाउँको, यो ठाउँको। मैले बुझ्न नसकेको कुरा चाहिँ के भने नि, गाउँमा यहाँ आउँदाखेरि बिहानै हिन्दू धर्मको मन्दिर भनौँ न, हिन्दू मन्दिरमा चाहिँ भजन बजाइन्छ ठुल्ठुलो आवाजमा माइकबाट। अनि त्यसपछि फेरि यो मुस्लिम मन्दिरमा भनौँ न हामीले भन्दाखेरि चाहिँ फेरि माइकबाट चाहिँ नमाज पढेको आवाजहरू पनि गुन्जिन्छन्। र बुझ्न नसकेको कुरो चाहिँ किन होला, माइकैबाट ठुल्ठुलो सुत्या मान्छेको निन्द्रै भाग्ने गरी कसको साउन्ड कसको ठुलो भने जसरी चाहिँ बज्छ। एउटा गाउँको एउटा रमाइलो पल, रमाइलो क्षण त्यो पनि हो है। नमाजको समयमा माइकबाटै नमाज पढ्नु, पाठ गर्नु, स्तोत्रहरू पढ्नु, अनि हिन्दू मन्दिरमा बिहानी पख भजन ठुल्ठुलो स्वरमा बजाउनु, गाउँको विशेषता यो पनि हो है एउटा रमाइलो। अनि यसरी एक्लै माइकमा क्यामेरातिर हेरेर बोल्दै हिँड्दाखेरि अचम्म परेर हेर्नु पनि अर्को एउटा पल पनि हो। गाउँतिर मैले मेरो वेट अथवा भनौँ मेरो साइजका मान्छेहरू कमै देख्दछु। हुन त यसरी टुइँ टुइँ हिँड्नु पर्दाखेरि गाडीहरू देख्नु भएको छैन नि यत्रो समय मैले बोलिरहँदाखेरि नि, त्यो एक्सर्साइजको कारणले हुनसक्छ मेरो साइज मेरो वेट अनुसारको मान्छे नआउने। र त्यहाँमाथि यसरी म बोलेर हिँडिरहँदाखेरि एउटा छुट्टै ग्रहबाट मान्छे आएको जसरी सबैले बाटोमा यसो देख्ने मान्छेले चाहिँ हेर्छन् कि मलाई। त्यो एउटा रमाइलो पक्ष पनि हो, फेरि एक्साइटमेन्ट, यो किन यसरी मोबाइलमा बोलिरहेको छ। तर पछिल्लो समयमा आएर चाहिँ त्यो नौलो रूप हुँदैन, किनकि उहाँहरूले पनि भिडियो च्याट आफ्ना विदेशमा रहेका आफन्तजन प्रियजनहरूसँग चाहिँ गर्नुभयो भएर यसले कसैसँग भिडियो च्याट गरिरहेछ तर मोबाइलको डाटा प्रयोग गरेर भन्ने बुझ्नुहुन्छ उहाँहरूले।
भ्लग युट्युब कमै मात्रामा उहाँहरूले खिच्नुहुन्छ, अपलोड गर्नुहुन्छ यहाँका मान्छेहरूले, तर फेसबुक फोटो अपलोड अब जाने सिके। टेक्नोलोजीको विकास यही होला, गाउँको विकास यही होला। दूरदराजमा राज्य सञ्चालन गर्नेहरूले यी ठाउँ ठाउँ अनि यो पलहरू यहाँ पनि मेरा जनता छन् है भन्ने कुरो त थाहा छैन होला। हो, अविकसित गाउँहरू छन् होइन, नेपाल कृषि प्रधान देश हो, नेपालभरि सबै ठाउँमा विकास भएको छैन भनेर चाहिँ राज्य सञ्चालनमा रहेका मान्छेहरूलाई थाहा होला, तर उहाँहरू यहाँ आइपुग्नु भएको छैन। यहाँहरूलाई जानकारी गरौँ, यो अहिले म उभिरहेको ठाउँमा चाहिँ यहाँले चिन्नुभएको फेस नेपाली काङ्ग्रेसका दीपकुमार उपाध्यायको यो चुनाव क्षेत्र हो। उहाँ राजदूत बन्नुभयो, नेपाली काङ्ग्रेसको नेता बन्नुभयो, हुनुहुन्छ पनि होइन, मन्त्री बन्नुभयो। तर यहाँका जनताहरूसँग कुरा गर्नुभयो भने आक्रोश व्यक्त गर्नुहुन्छ क्या, त्यही भएर योपालि हार्नुभयो उहाँले, विकासै गर्नु भएन भन्नुभयो। तर गाउँमा विकास, यो रोड मैले 16-17 वर्षमा पहिलोचोटि देखेको हुँ र म आफैले पनि इन्जोय गरेको छु। यो हिँडिरहँदाखेरि यसरी मलाई चाहिँ रमाइलो लागेर यहाँहरूसँग यी कुराहरू सेयर गरेँ हुँ मैले यो प्लेसको। यो बिहान आज 75 सालको पहिलो दिन, पहिलो बिहानी सूर्य उदय हेर्न मन लागेर म निस्किएर यहाँलाई पनि केही देखाएँ। हुन त मैले ट्राइपोडहरू केही बोकेर आएको थिइनँ, तैपनि हातमा मोबाइल भएको कारणले मोबाइलबाटै खिचेर एकचोटि आफ्ना साथीहरूलाई देखाउँ, भ्लगमा भिजिट गर्ने साथीहरूलाई देखाउँ, स्वदेश अनि विदेशमा बस्नुभएका साथीहरूलाई देखाउँ भनेर यो देखाएँ। आशा छ मेरा यी कुराहरू यहाँले मन पराउनु भयो होला, वा भनौँ मेरो यो बिहानी पखको यात्रामा केही भए पनि यो बसाइ विस्तार विकराल नभएको स्थानहरूमा खेतबारी देखेर यहाँहरूले पनि केही रिफ्रेस महसुस गर्नुभयो होला, रिफ्रेस हुनुभयो होला भन्ने आशा गर्दछु। आगामी दिनमा पनि यी यस्तै भ्लगहरू जहाँ जहाँ म पुग्दछु त्यहाँबाट म यहाँहरूलाई प्रस्तुत गर्ने छु। अहिले बिदा चाहन्छु। नमस्ते।